टक्क म चाहिँ मोटरसाइकल धुनु आएको छु यतिखेर। मेरो बाइक धुनलाई लागिरहेको छ, लागि परेको छु। हेर्नुहोस् ट्याक्कसँगले टक्क बाइक धुइँदैछ यतिखेर। अब यहाँबाट धोएर लागिन्छ। यस्तो खालको प्रयोग हुन्छ यहाँ साबुन, दामी हुन्छ। ल हेर्नुहोस्, ल पुरा आइस सुपर हुन्छ। सर्लक्कसँगले यसरी मोडेर धुनु हो। ल हेर्नुहोस्, खतरा भइगयो नि। वरिपरि यस्तो पाराले धुने हो बाइक। अब त्यसपछि ल पुस्ने हो।
अरू वासिङमा भन्दा स्पेसल वास हुन्छ।
स्पेसल वास हुँदो रहेछ, अनि त्यही भएर म यहीँ ल्याउँछु। तपाईँहरू पनि यहीँ आउनुहोस् भन्छु म। सातदोबाटोको स्विमिङ छ नि यो पर, स्विमिङ पुलको अपोजिट ठ्याक्कै बाइक वासिङ गर्ने ठाउँ।
स्विमिङ पुलको अपोजिटमा भन्नु।
ल यस्तो दामी वास हुन्छ कि यहाँ अहिले हेर्नुहोस्, खतरा हुन्छ, टलक्क टल्केर नयाँ हुन्छ, नयाँ। यसरी चाहिँ हामी बाइक वास गर्छौँ। यतापट्टि म लोकेसन देखाउँछु हेर्नुहोस् है, यहाँ आउनको लागि। ए यो स्विमिङ पछाडि यो यतापट्टि यो स्विमिङ छ नि, सातदोबाटो स्विमिङदेखि यतापट्टिको यो बाइक गाडी वास गर्ने ठाउँ, दुईतिरै वास गर्ने ठाउँ म सधैँ यहाँ ल्याउँछु। ल हेर्नुहोस्, टक्क स्पेसल वास हुन्छ यहाँ। यो गरिसकेपछि भरे एकछिनमा टल्काउने हो, टल्काउने लाएपछि झन् दामी हुन्छ। हाम्रो ब्रदरको नाम चाहिँ के रे?
अर्जुन लामा।
अर्जुन लामा सर हुनुहुन्छ यहाँ, दामी धोइदिनुहुन्छ बाइक। गर्मी गर्मी मौसम छ आजभोलि,
तपाईँहरू पनि आउनुहुन्छ भने यहीँ आउनु।
यहीँ आउनुहोस्।
साकार अटोको सप रहेको छ, साकार अटो।
साकार अटोमा गाडीहरू पनि एक्सचेन्ज हुन्छ, बाइक पनि वास हुन्छ, गाडी पनि वास हुन्छ, बनाउँछन् पनि। किन्नु छ बेच्नु छ भने टक्कसँगले साकार अटो सप यहाँ हेर्नुहोस्। ल देख्नुभयो, मैले अस्ति यहाँबाट एउटा गाडी किनेको थिएँ।
अस्ति दाइले लिएर जानुभएको थिएन?
एउटा गाडी कार्गो भ्यान लिएको थिएँ। टक्कसँगले बाइक चाहिँ धुनु यहीँ आउने हो। दामी। दिनमा कतिवटा वास हुन्छ हो?
40-45वटा हुन्छ दाइ।
ए टन्नै हुँदो रहेछ त।
गाडी बाइक गरेर त्यति।
ल साकार अटो सपमा चाहिँ आएर एकपटक वास गर्नुहोस् गाडी, अनि त्यसपछि थाहा पाउनुहुन्छ कस्तो हुँदो रहेछ यहाँको वास। सर्लक्कै थाहा भइहाल्छ नि। मेसिनले हानेपछि त अनि यो लिक्विडहरू आदि इत्यादिले गर्दाखेरि त दामी हुन्छ नि त। फेरि हेर्दा हेर्दै नयाँ हुन्छ हेर्नुहोस् है अहिले। ल म तपाईँलाई देखाउँछु यो एरिया यस्तो राम्रो छ, स्पेस पनि ठुलो छ, गाडीहरू छन् यहाँ सब यतापट्टि वास गरेर राखिएको छन् गाडीहरू। यो सेलमा छ हेर्नुहोस् है, दामी छ यो एउटा गाडी पऱ्यो यो। यिनीहरू सबै बिक्रीमा छन्। ल यी सब गाडी बिक्रीमा छन्, बिक्रीवाला गाडी। यस्तो दामी दामी गाडी छ, यो दामी छ, यहाँ टन्नै छ। साकार अटो सप भनेपछि एकदम राम्रो, स्पेस पनि ठुलो छ।
अब अहिले एकछिनमा म टल्काएर देखाउँछु तपाईँलाई। ल टक्क अब यसपछि पानीले हानेपछि सफा हुन्छ, त्यसपछि अनि फेरि स्प्रे हाल्नुपर्छ चटक्क। हेर्नुहोस्, साबुन हालिसकेपछि फेरि पानीले। ल यस्तो किसिमको यहाँ धोइ हुन्छ, एकदमै राम्रो किसिमले धुने गरिन्छ। तपाईँ पनि आउनुहोस् साकार अटो सप। यहाँ चाहिँ प्रायः जसो राम्रो किसिमले गाडीहरू बाइकहरू धुने गरिन्छ र गाडीहरू धुने अनि अटो भन्नाले अब सेल पनि गर्ने, एक्सचेन्ज पनि गर्ने खालको हुन्छ। विशेष गरी गाडी धुने ठाउँ हो र यहाँ चाहिँ मोटरसाइकल पनि धुने गरिन्छ। त्यस कारणले राम्रोसँगले धुने खालको काम हुन्छ यहाँ। अहिले यो धुने मात्रै, अहिले टल्काउने काम पनि हुन्छ। चटक्क टल्किन्छ, राम्रो किसिमले टल्किन्छ। हेर्नुहोस् है, म देखाउँछु अहिले एकछिनमा। यो चाहिँ फुक्ने हो, हावाले फुकिदिने हो। यसरी फुक्ने, टक्क हावाले फुक्ने, पानी जस्तो सबै।
यो हाल्दाखेरि कालो आउँदैन। खाल्डा खुल्डीको पानीहरू निकाल्छ।
खाल्डा खुल्डीको पानी सबै टक्क दामी। यो हो नि त पारा तरिका। हेरौँ हेरौँ, दामी भइसक्यो नि होइन, दामी भइसक्यो।
लाने हो, कुट्ने हो।
ल हावाले फुकिसक्यो। अब स्प्रे, त्यसपछि अब स्प्रे हान्ने हामीले। यसो दामी खालको वास हुन्छ कि यहाँ तपाईँको साकार अटो सप, अटो वासिङ सेन्टर। यो तपाईँको ठ्याक्कै भन्नुपर्दाखेरि स्विमिङ पुलको अपोजिट यो सातदोबाटोमा छ। अब यसपछि हामी यहाँबाट स्प्रे हान्छौँ। हेर्नुहोस् यहाँ स्प्रे गर्ने मेसिन छ। त्यसपछि टलक्क टल्केपछि चट्क हुन्छ। बाइक यति दामी देखिन्छ, झन् साह्रो दामी देखिन्छ, दामीमाथि दामी देखिन्छ। ल टक्कसँगले ल अब यसमाथि फेरि पुसेर स्प्रे हानेपछि त सकिगयो नि।
New brand.
New brand total नयाँ हुन्छ। यस्तो हो नि त, मेहनत पनि एकदमै राम्रोसँगले गर्नुहुन्छ यहाँ। अनि तपाईँ पनि अब यो हेरेर आउनुहोस्, नजिकै काठमाडौँ वरिपरि ललितपुर वरिपरि हुनुहुन्छ भने यहाँनिर यस्तो किसिमले बाइक धोइन्छ कि कुरै नगरौँ। सस्तो सर्वसुलभ राम्रो तरिकाले बाइक धुने काम गरिन्छ, होइन त सर?
हजुर।
ल अब एकछिनपछि अब यहाँ स्प्रे हान्ने हो हामीले, स्प्रे हानेर म देखाउँछु फेरि। हेर्नुहोस् स्प्रे हाल्ने हो, होइन
हजुर, टिकेपछि झनै राम्रो देखिन्छ।
ल दामी भयो। टक।
जस्तो धेरै।
हाई क्लासको हेर्नु, हेरिरहँदाखेरि पनि कति मजाले गरिरहनु भएको छ हेर्नुहोस् त, हेर्दा हेर्दा चटक्क भइसक्यो बाइक। ल हेर्नुहोस्, सकिगयो नि। ल हेर्नुहोस्, अब यो भ्लग हेरेर निकै मान्छे आउँछन् है अब यहाँ। यस्तो दामी हाई क्लासको वासिङ हुन्छ कि कुरै नगरौँ न। ल ल दामी भयो, सुपर हिट। अब म देखाउँछु वरिपरि हेर्नुहोस् है, टक्कसँगले यस्तो किसिमको वास भयो कि कुरै नगरौँ। हाई क्लासको वास, नेपालको टप वास, टप देशभरिको टप।
ल हेर्नुहोस्, अब फोटो खिच्छु म, त्यसपछि हल्का अब पुस्नुहुन्छ उहाँले।
यो बगेको ठाउँमा अलिअलि
एकछिन घाममा राख्नुपर्छ क्या हो, घाममा राख्ने हो यहाँ,
हजुर घाममा राख्ने, यतै राख्दा
यतै राख्ने यहाँनिर घाममा। ल हेर्नुहोस्, ल स्पेसल टप वास, उत्कृष्ट, देशकै सबैभन्दा उत्कृष्ट वासिङ हुन्छ यहाँ। ल हेर्नुहोस्, ल अब यहाँ हेर्नुहोस्, यस्तो दामी भयो कि ट्याक्क। ल हेर्नुहोस्, बाइक त हेरे हेरै हुने गरी वास भयो नि त। साकार अटो सपमा आउनुहोस् भन्न चाहन्छु। ल टक्क दामी super hit washing. Thank you so much. अवश्य एकपटक आएर भिजिट गर्नुहोस् भन्न चाहन्छु। यति नै राख्छु है आजलाई भिडियो। कस्तो झुकेर पुरा काठमाडौँ सहर। दामी रहेछ। ल टक्कसँगले अब यो गोप्रो सेट गरेर लागि अब यो महाबौद्धबाट सर्लक्कै सर्लक्कै गोप्रो अब यहाँ सेट गरेर लागि है। अब यतापट्टिबाट त्यहाँ बाइक छ होइन, एकैछिन त त्यहाँ राख्छु। त्यहाँबाट यतातिर हाँसिहाल्छ। अब म यतिखेर महाबौद्धबाट यतातर्फ लागेको छु, तपाईँले देखिरहनु भएको छ। यो सिधै अगाडि बाटो एकदम फराकिलो फराकिलो छ बाटो। ल सवारी साधनहरू काठमाडौँमा अत्यन्तै झ्यापझ्यापिरहेका छन्। अनि यतिखेर म काठमाडौँमा दगुरिरहेको छु। तपाईँले देखिरहनु भएको छ, म यो बेला दगुर्दैछु पुरा पुरासँगले। हेर्नुहोस् दर्शकवृन्द, ल काठमाडौँमा भिडभाड छ, अत्यन्तै राम्रो छ। र हामीले देखिरहेको छौँ पुरासँगले। हेर्नुहोस् ल काठमाडौँको भिडभाड। अब म काठमाडौँमा सबैभन्दा मिठो मोमो पाउने ठाउँमा म गएर मोमो खान्छु।
अर्को तेर्सो बाटो। ल टक्क यहाँ राख्ने र यहाँबाट जाने गर्नुपर्छ। एउटा बफ मोमो हानिदिनु पर्यो यार।
भ्लगमा नाम के छ दाइ?
रमेश राज लिम्बू भ्लग। एउटा बफ मोमो हानिदेऊ त दाइ ल। यहाँ बफ मोमो खानु आएको यहाँ सधैँ हो, हुन्छ ट्याक्कसँगले दामी। ल फाइनली गाइज अब म लागेँ। काठमाडौँ सहर हेर्दा लाग्छ रहर, आजको भ्यू त्यो रमाइलो देखिन्छ। अब यहाँ एकछिन जाम। यतिखेर म माइती मण्डलातर्फ मोडिरहेको छु, यहाँबाट अगाडि बढिरहेको छु। काठमाडौँ सहर अत्यन्तै भिडभाड सहर हो र आजभोलि अलिकति गर्मी मौसम पनि रहेको छ। गर्मी गर्मी मौसम छ, तपाईँले देखिरहनु भएको छ। साँझ पख मोटरसाइकलमा बढी यात्रुहरू हिँडिरहनु भएको छन् र म चाहिँ निरन्तर आफ्नो गन्तव्य यात्रासम्म अब यहाँबाट म कोटेश्वरतर्फ मोड्छु। देखिरहनु भएको छ यतापट्टिको लाइट एकदमै रमाइलोसँगले बलिरहेको छ। ल हेर्नुहोस्, काठमाडौँ सहर बहुत रमाइलो छ, एकदमै रमाइलो छ, हामीले देखिरहेका छौँ। ल हेर्नुहोस्, यो बालेन शाहको सहर काठमाडौँ सहर पुरा बत्ती झिलिमिली छ, बत्ती नै बत्तीको झिलिमिली। मेरो बाइक यतिखेर 60को स्पिडमा कुदिरहेको छ। यहाँबाट म सोत कोटेश्वरतर्फ हुँदै ललितपुरतर्फको मेरो यात्रा रहनेछ। र यो ठाउँमा अत्यन्तै राम्रो किसिमको एउटा पुल रहेको छ। हेर्नुहोस्, यो पुल रमाइलो पुल छ। म्युजिक भिडियोको सुटिङ गर्ने, टिकटक बनाउने र अगाडिपट्टि पुरा तपाईँको यो बाटो रमाइलो र सफा छ। हामीले देखिरहेका छौँ बानेश्वरतर्फको यात्रा। बानेश्वरतर्फ म अगाडि बढिरहेको छु, नयाँ बानेश्वर चोकतर्फ। सबै महानुभावहरू फर्किने क्रम छ, एकातिरबाट फर्किने खालको मात्रै छ सबै। साँझ पख भएपछि घरतर्फ फर्किने हामीले देख्न सकिन्छ। ल टक्कसँगले अब यहाँनिर 50 सेकेन्ड चाहिँ वेट गरेर बस्ने। ल 15 सेकेन्ड रहेको छ अगाडिको, अगाडि बढे अब। ल अगाडि बढ्ने क्रम जारी छ। यतिखेर म नयाँ बानेश्वरतर्फबाट सिधै कोटेश्वरतर्फको यात्रा साँझ पखको समयमा रहेको छ। अफिसदेखि घर फर्किने क्रममा छु म, देखिरहनु भएको छ, सबैले देखिरहनु भएको छ। सर्लक्कसँगले रमाइलो छ। हेर्नुहोस्, काठमाडौँ सहर अत्यन्तै रमाइलो छ। म निरन्तर बढिरहेको छु मेरो यात्रातर्फ, घरतर्फ फर्किरहेको छु। यतिखेर जस्ताको तस्तै तपाईँलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस्, सर्लक्कसँगले काठमाडौँ बजार, बानेश्वरदेखि यो शान्तिनगर स्थित DJI Action 3 को भिडियो क्वालिटी तपाईँलाई मैले सर्लक्कै देखाइरहेको छु। साँझ पख DJI Action 3। यतिखेर हाम्रो मोटरसाइकल 60-63 को स्पिडमा दगुरिरहेको छ। मान्छेहरूले बाटो काटिरहनु भएको छ बाटोमा, जेब्रा क्रसिङ बाटोमा। र अगाडि मेरो बाइकको हेडलाइट बलिरहेको छ र तिनकुनेतर्फ पुग्नु लागेको छु यति बेला म। हेर्नुहोस्, ग्रिन। म चाहिँ सर्लक्कसँगले मेरो आफ्नो ल अगाडि बढिरहेको छु म। अब यहाँ अगाडि जाम छ, टक्कसँगले रोकिन्छ। यहाँ तिनकुनेको जाममा पुगेको छु यो बेला। काठमाडौँको भ्यू साँझ पख जस्ताको तस्तै तपाईलाई मैले देखाइरहेको छु मोटरसाइकलबाट। यो DJI Action 3 को भिडियो क्वालिटी, जसमा 1080 साइज र 60 FPS मा छ साइज क्वालिटी, भिडियो अच्छा आउँछ। र बाइक लिएर सर्लक्कै अगाडि बढिरहेको छु म। कोटेश्वरमा जाम छ यति बेला, कोटेश्वरको जाम पुरा जाम छ, एकदम भिडभाड हुन्छ काठमाडौँमा। यतिखेर काठमाडौँ धेरै पहिलाभन्दा अझै भिड बढिरहेको छ, तपाईँले देखिरहनु भएको छ। र हेर्नुहोस् ल, स्कर्पियो दामी खालको स्कर्पियो छ है, अगाडि गइसकिरहेको छ। कोटेश्वर चोकमा ठ्याक्क पुगिएको अवस्था छ यति बेला। कोटेश्वर चोक, कोटेश्वर चोक। अब म यहाँ केही समयसम्म वेटिङमा बसिरहनेछु। सुरु भइसकेको छ, बाटो खुलेको छ। अब म अगाडि बढेँ सर्लक्कै। यो कोटेश्वर मेन चोक, काठमाडौँ सहरको ठुलो चोक। यहाँबाट म तलपट्टि ललितपुरतर्फ मोडिरहेको छु, उता भक्तपुरतिर जान्छ। यो मेन चोक हो काठमाडौँको, तिनवटा जिल्लाको एउटा चोक, काठमाडौँ, भक्तपुर, ललितपुरको। यहाँबाट म सर्लक्कै अगाडि बढिरहेको छु, हेर्नु सक्नुहुनेछ। यो चोकदेखि अगाडि यहाँ स्पिड कन्ट्रोलर छ, 50 भन्दा माथि कुदाउन पाइँदैन। अब जति कुदाए नि भयो। यहाँ स्पिड कन्ट्रोलर छ र म अगाडि बढेँ सर्लक्कसँगले। हेर्नुहोस् रातितिरको भ्यू कस्तो देखिन्छ त काठमाडौँमा, होइन? सडकतिर जस्तो देखिन्छ त्यस जस्ताको तस्तै तपाईँलाई मैले देखाइरहेको छु। र अगाडि बढिरहेको छु म निरन्तर। हेर्नु सक्नुहुनेछ काठमाडौँको यो भिडभाडको ठाउँ।
यतिखेर काठमाडौँ सहरको यो ग्वार्कोको पुल बनिने ठाउँमा म पुगिरहेको छु। यहाँ पुरासँगले पुल बनिरहेको छ। यो पुल चाहिँ चाँडै सकिने तर्खरमा छ भन्ने कुरा मैले न्युजमा सुन्नमा आएको छ। र तपाईँले देखिरहनु भएको छ यतातिर निकै भिडभाड र जाम छ साँझ पख अफिस टाइम। ल हेर्नुहोस्, साँझ पख यो एरियामा पुरा दौडा दौड हुन्छ है। उकालो बाटो चढिरहेको छ, R15 बाइक जबुर छ सर्लक्कसँगले। ल है हजुर, यो रमाइलो काठमाडौँ सहरमा दौडेको पनि थुप्रै वर्ष भयो। मेरो गाउँघर यस्तै छ, यो मेरो गाउँघर हो। सहर भन्नु कि गाउँघर भन्नु के भन्नु, काठमाडौँमा घरै हो। डह्रोसँगले हिँडिएको छ। अब अगाडिपट्टि तपाईँको यो सातदोबाटो चोक 56 हेर्नुहोस्, 56। यहाँबाट सर्लक्कसँगले यो बाटो लिएर भित्र गइन्छ सातदोबाटोबाट। साइड लाइट बालेर सर्लक्कसँगले लागिन्छ। यसलाई भन्छन् सातदोबाटो चोक, काठमाडौँको सातदोबाटो चोक। गर्मी छ, भिडभाड छ। यहाँबाट सर्लक्कसँगले अगाडि जाने बाटो त ल है हजुर, अब यस्तै छ। ल हेर्नुहोस्, बाटो जताततै मोटरसाइकलले बाटो काटिरहेको छ। आयो गाडी अगाडिबाट पानी बोक्ने गाडी ठुलो सान। ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, यो तेर्सो बाटोमा यस्तो छ। ल गाडीसँग मान्छेको कम्पिटिसन। यहाँबाट सर्लक्क झर्ने हो, उरालै उरालो सरर जाने हो रमाइलो गरी। यो उरालोमा चाहिँ कुदाउनु साह्रै मजा आउँछ।